गृह स्रोतका अनुसार खाँडलाई पक्राउ गर्न लागि बारे आइजिपी कुँवरलाई पत्तो समेत दिइएको थिएन। एआइजी गेवालीले मनोज कुमार केसीको नेतृत्वमा खाँडलाई पक्राउ गर्न टोली खटाएका थिए। मन्त्री लेखक यसका लागि यस्तो विशेष दिनको खोजीमा थिए कि भुटानी शरणार्थी प्रकरणको अनुसन्धान मात्रै होइन, त्यसको जरो नै काट्ने प्रयास गरेका अधिकृतलाई हटाउन उनले देश शोकमा डुबेको समयलाई रोजे। खाँडको हस्तक्षेपपछि तत्कालीन एसएसपी रहेका कुँवरले पक्राउ गरेकाहरूको रेकर्ड समेत मेटेर उनीहरूलाई छोडेका थिए। साउन 10 गते सौर्य एयरको विमान दुर्घटना भयो। सारा देशको ध्यान प्लेन दुर्घटनातिर केन्द्रित भयो, तर जनताको ध्यान एकातिर भएको बेला अर्कै स्वार्थ केन्द्रित काम गर्ने नेताहरूको पुरानो परिपाटी अहिले यसपटक पनि दोहोरियो। नवनियुक्त गृहमन्त्री रमेश लेखकले यति ठूलो दुर्घटनालाई आफू र आफ्नो सरकारलाई आलोचनाबाट जोगाउनका लागि प्रयोग गरे। उनले सो दिन नेपाल प्रहरीको विशेष ब्युरोको नेतृत्व गरिरहेका डीआईजी मनोज कुमार केसीलाई जिम्मेवारीबाट हटाएर अर्कै प्रहरी अधिकृतलाई उनको ठाउँमा ल्याउने निर्णय गरे। सबै मिडिया जहाज दुर्घटनाको समाचार बनाउनमै व्यस्त भए। सो दिन भएको डीआईजी केसीलाई अन्तै सरुवा गरेको विषय कसैको नजरमा परेन। प्रश्न उठ्छ, गृहमन्त्री जतिको व्यक्तिलाई एउटा डीआईजी तहको अधिकृतलाई सरुवा गर्न विशेष दिन आवश्यक पर्थ्यो र? सामान्यतया सबै कुरा ठिकठाक भएको अवस्थामा पक्कै पर्दैनथ्यो, किनभने डीआईजी केसी ती गृह मन्त्रालय मातहतका यस्ता दर्जनौं अधिकृत मध्येका एक अधिकृत मात्रै थिए। तर मन्त्री लेखक यसका लागि यस्तो विशेष दिनको खोजीमा थिए कि भुटानी शरणार्थी प्रकरणको अनुसन्धान मात्रै होइन, त्यसको जरो नै काट्ने प्रयास गरेका अधिकृतलाई हटाउन उनले देश शोकमा डुबेको समयलाई रोजे। अब कुरा गरौँ भुटानी शरणार्थी प्रकरणको अनुसन्धानको सुरुवातबारे। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख हुँदा डीआईजी केसीले नै भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अघि बढाएका थिए। नेपाल प्रहरीमा काबिल अफिसरको छवि बनाएका उनले सबै अवरोधहरूलाई चिर्दै नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका बिक्री गर्ने निकृष्ट कार्यको अनुसन्धान गृह मन्त्रालय हुँदै उच्च राजनीतिक कनेक्सनसम्म सोझ्याइदिएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणको जाहेरी 2079 जेठ 18 गते परेको थियो। सो समयमा उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख थिए तत्कालीन एसएसपी तथा हालका आइजिपी बसन्त कुँवर। उनले सो समयमा जाहेरी दर्ता गरेर 10 दिनपछि अर्थात् 2079 जेठ 28 गते दुईजनालाई पक्राउ समेत गरेका थिए। सो समयमा गृहमन्त्री थिए नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड। तर खाँडको हस्तक्षेपपछि तत्कालीन एसएसपी रहेका कुँवरले पक्राउ गरेकाहरूको रेकर्ड समेत मेटेर उनीहरूलाई छोडेका थिए। 2079 असार 17 गते तत्कालीन एसएसपी कुँवरको डीआईजीमा बढुवा भयो। उनी मध्य प्रदेश सरुवा भए। अपराध अनुसन्धान कार्यालयको नेतृत्वमा आए जनक भट्टराई। उनको कार्यकालमा भुटानी शरणार्थी प्रकरणको फाइल नै खुलेन। त्यसपछि 2079 पुस 28 गते मनोज कुमार केसी अपराध अनुसन्धान कार्यालयको नेतृत्वमा आए। यति बेला केसी एसएसपी थिए। कार्यालयको प्रमुख परिवर्तन हुने श्रृङ्खला चलिरहेको बेला भुटानी शरणार्थी प्रकरणमा ठगिएकाहरू निरन्तर कार्यालय धाइरहेका थिए। तर यो प्रकरणमा उच्च स्तरीय राजनीतिक कनेक्सन जोडिएको बारे राम्रो जानकारी रहेका तत्कालीन प्रमुख केसी गतिलो मौकाको खोजीमा थिए। 2079 चैत 10 गते तत्कालीन आइजिपी धीरज प्रताप सिंह अनिवार्य अवकाशमा गए। त्यसको 2 दिनमा एसएसपी केसीले 2079 चैत 12 गते नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य नायकीहरू केशव दुलाल, सानु भण्डारी र टेक गुरुङलाई पक्राउ गरे। सोही दिन वर्तमान आइजिपी बसन्त कुँवरले पदभार सम्हालेका थिए। आइजिपी कुँवरले फुली लगाई पदभार सम्हाल्नु अगावै केसीले 3 जनालाई पक्राउ गरे। सोही दिन बयान लिए र यो प्रकरणको अनुसन्धान गृह मन्त्रालयका उच्च अधिकारीमाथि पनि हुनुपर्ने राय दिँदै काठमाडौँ प्रहरी परिसरलाई केस हस्तान्तरण गरिदिए। त्यतिबेला काठमाडौँ प्रहरी परिसरको नेतृत्वमा एसएसपी दानबहादुर कार्की थिए भने काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख थिए एआइजी श्याम गेवाली। यता गृहको नेतृत्वमा थिए नारायण काजी श्रेष्ठ। गृहमन्त्री नारायण काजी श्रेष्ठको अनुमतिमा एआइजी श्याम ग्यावालीले यो प्रकरणमा जोडिएका हाई प्रोफाइल व्यक्तिलाई पक्राउ गर्ने निर्णय गरे। अनुसन्धानका क्रममा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकार इन्द्रजित राई लगायत पक्राउ परिसकेका थिए। त्यतिबेला पक्राउ गर्नुपर्नेको सूचीमा थिए पूर्व गृहमन्त्री बालकृष्ण खाँड। गृह स्रोतका अनुसार खाँडलाई पक्राउ गर्न लागि बारे आइजिपी कुँवरलाई पत्तो समेत दिइएको थिएन। एआइजी गेवालीले मनोज कुमार केसीको नेतृत्वमा खाँडलाई पक्राउ गर्न टोली खटाएका थिए। केसीले 2080 वैशाख 27 गते खाँडलाई पक्राउ गरे। यो समयमा नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानले रफ्तार पायो। पहिलो चरणको अनुसन्धान पुरा गरी 2080 जेठ 10 गते 30 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरियो। 2080 असार 1 गते जिल्ला अदालत काठमाडौँले खाँड रायमाझी सहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दियो। पहिलो चरणको अनुसन्धान सकेर मुद्दा दायर भइसकेपछि पनि थप जाहेरी पर्यो। फेरि अनुसन्धानको क्रम जारी रह्यो। तर 2080 भदौ 2 गते एआइजीहरूको सरुवा भयो। सोही मेसोमा एआइजी गेवाली रानीपोखरीबाट हटाइए। समयक्रममा अपराध अनुसन्धानबाट एसएसपी केसी र काठमाडौँ प्रहरी परिसरबाट दानबहादुर कार्की दुवैको सरुवा गरियो। यो सबै नक्कली भुटानी शरणार्थी प्रकरण रोक्ने उद्देश्यले भएको थियो। 2080 फागुनमा सत्ता समीकरण परिवर्तन भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उपप्रधान एवं गृहमन्त्री बने। केही दिनमै सुन प्रकरणमा छानबिन गर्न सरकारले बनाएको छानबिन समितिले उक्त प्रकरणमा सीआईबीकी प्रमुख रहेकी किरण बज्राचार्यकै बदमासी देखाउँदै प्रतिवेदन पेश गर्यो। गृहमन्त्री लामिछानेले बज्राचार्यलाई हेडक्वार्टर तानेर एआइजी गेवालीलाई सीआईबीको नेतृत्व गर्न पठाए। 2081 जेठ 4 गते मनोज कुमार केसी र दानबहादुर कार्की एसएसपीबाट डीआईजीमा बढुवा भए। गृहमन्त्री लामिछानेले मनोज केसीलाई प्रहरी प्रधान कार्यालयका विशेष ब्युरोको जिम्मेवारी दिए। केसीले विशेष ब्युरो पुगेपछि नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल फेरि खोले। उच्च पदस्थको संरक्षणमा रहेका अपराधीलाई सही मौका र गौणो कुरेर हतकडी लगाउन माहिर केसीले यो पटक पनि त्यस्तै गरे। आइजिपी कुँवर र गृह सचिव एकनारायण अर्याल विदेश भ्रमणमा रहेका बेला केसीले पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा र भुटानी शरणार्थी प्रकरणका राजनैतिक तहको बिचौलिया बेचन झालाई असार 14 गते पक्राउ गरिदिए। आइजिपी बसन्त कुँवर र गृह सचिव एकनारायण अर्याल अमेरिकामा असार 10 देखि 18 गतेसम्म व्यस्त रहँदा केसीले भुटानी शरणार्थी प्रकरणको मुख्य राजनैतिक बिचौलियालाई हतकडी लगाएर उक्त अपराधको राजनैतिक फेरोको खोजी सुरु गरे। कालो एमालेको छवि बनाएका गृह सचिव एकनारायण अर्याल र भुटानीको फाइल बन्द गरेरै आइजिपीको फुली लगाएका कुँवरलाई छलेर बेचन झा पक्राउ परेपछि संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेस एमालेको दैलोमा पुगेर अनुसन्धानको फाइल रोक्न लाचार प्रस्तुत भयो। बेचन झा पक्राउ परेको भोलिपल्टै काङ्ग्रेस सभापति शेरबहादुर देउवा श्रीमती आर्जुलाई लिएर एमाले अध्यक्ष केपी ओली भेट्न बालकोट पुगेका थिए। बेचन झा मार्फत काङ्ग्रेसको उच्च तहसम्म र प्रतीक थापा मार्फत एमाले तहसम्म शरणार्थीको अनुसन्धान सोझिने भएपछि देउवा र ओलीले सो प्रकरणको अनुसन्धान गरिरहेको सत्ता समीकरण नै भत्काउने निर्णय लिए। बेचन पक्राउको तेस्रो दिन असार 17मा काङ्ग्रेस र एमाले नयाँ सरकार गठन गर्ने सहमति नै गरे। असार 30 गते ओली प्रधानमन्त्री बने भने गृहमन्त्रीमा काङ्ग्रेसका रमेश लेखकको नियुक्ति भयो। जुन उद्देश्य साथ सत्ता गठबन्धन भत्कियो सोही कुराको पुष्टि गर्न प्लेन दुर्घटनाको दुखद मौका छोपी रमेश लेखकले सुटुक्क डीआईजी मनोज केसीको जिम्मेवारी खोसिदिए। उनको ठाउँमा डीआईजी राजन अधिकारीलाई ल्याइयो भने केसी प्रशिक्षण प्रतिष्ठानमा पठाइए। मन्त्रालय सम्हालेको केही दिन नबित्दै र मुलुक नै शोकको घडीमा रहेका बेला डीआईजी केसीको सरुवा गर्ने गृहमन्त्री लेखकको समय छनौटले नक्कली भुटानी शरणार्थी प्रकरणमा उनी र उनको पार्टी कुन हदसम्म डराइरहेको छ भन्ने नाङ्गै भएको छ। सो अपराधमा काङ्ग्रेसका शीर्ष नेताहरूकै संलग्नता रहेको आम नागरिकको आशंकालाई लेखकको हतारोले थप पुष्टि गरिदिएको छ। गृह मन्त्रालयबाट बाहिरिँदै गर्दा रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणतर्फ सङ्केत गर्दै ठूला फाइल खोल्दा सरकार ढलेको प्रतिक्रिया दिएका थिए।
फाइल खोल्नु पर्यो। अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले? अनि यो बेचैनीको अर्को के अर्थ होला त? यसको के अर्थ होला?
सोही सरकारका अर्थमन्त्री वर्षमान पुनले पनि बेचन झा पक्राउ नै सरकार ढल्नुको कारण भएको बताएका थिए। डीआईजी मनोज केसीलाई विशेष ब्युरोबाट हटाइएको विषयमा चौतर्फी आलोचना भइरहेको छ। उक्त विषयमा संसदमा समेत प्रश्न उठेको छ।
एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन? के का लागि? के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ। काङ्ग्रेसका महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो इन्सपेक्टर सरुवाका विषयमा गलत भाष्य साबित गर्नका लागि। म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका एक महामन्त्रीज्यूलाई, मनोज केसीको डीआईजी मनोज केसीको सरुवाको बारेमा तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा? सक्नुहुन्न।
यता काङ्ग्रेसका सांसदहरूले भने यसको बचाउको प्रयास गर्दै आएका छन्।
जाँदा जाँदै निवर्तमान गृहमन्त्रीले संसदको रोस्ट्रमबाटै भन्नुभयो, कुनै फाइल खोलेको 24 घन्टामा सरकार ढालियो। संसदको रोस्ट्रमबाट ठुलो स्वरमा उहाँले बोल्दै गर्दा कैयौँ नागरिकलाई पनि लाग्यो, हो न हो रवि लामिछानेले नक्कली भुटानी शरणार्थीको फाइल पो खोल्ने बित्तिकै सरकार ढालिएको हो कि? त्यो भ्रम दिने मिठो कोसिसलाई म चिर्न चाहन्छु। रविजी पछिल्लो पटक गृहमन्त्री भएको मिति हो 2080 फागुन 23 गते। नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा नै दायर भएको मिति हो 2080 जेठ 10 गते। अर्थात् नक्कली भुटानी शरणार्थीको फाइल खुलेर मुद्दा दायर भएको मितिभन्दा 9 महिना 13 दिनपछि रविजी गृहमन्त्री बन्नुभएको रहेछ।
उनीहरूले फाइल खोलेर सरकार परिवर्तन भएको भन्ने आरोप गलत भएको टिप्पणी गरेका छन्। तर ओली नेतृत्वको सरकार गठन भएको 2 सातामै भुटानी शरणार्थी प्रकरणको अनुसन्धान प्रभावित पार्न भएको प्रयासले आम नागरिकको आशंकालाई थप मलजल गरिदिएको छ।